स्थानीय तहबाटै विकास र समृद्धिको चाहना, कसैले नबनाओस् विकास विरोधी बहाना। जनउत्तरदायित्व बोध गर्दै विभिन्न स्थानीय तहमा पुगी विकास निर्माणबारे छलफल बहस गर्ने कार्यक्रम यो स्थानीय सरकारमा तपाईलाई स्वागत छ। म विक्रम श्रेष्ठ। आदरणीय दर्शकवृन्द, हामी यति बेला हिमाली जिल्ला सोलुखुम्बुको माप्य दुधकोशी गाउँपालिकामा आइपुगेका छौँ। यस गाउँपालिकाको प्राङ्गणमा यो कार्यक्रम प्रस्तुत हुँदै गर्दाखेरि आज हाम्रो कार्यक्रमको प्रमुख वक्ता हुनुहुन्छ यस माप्य दुधकोशी गाउँपालिकाका अध्यक्ष बुद्धिकिरण राई। यहाँलाई हार्दिक स्वागत छ। र त्यसै गरेर हामीसँग कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ यस गाउँपालिकाकी उपाध्यक्ष जुनिता मगर, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी यस गाउँपालिकाको निमित्त प्रमुख प्रशासकीय अधिकृत विनोद आचार्य, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सिभिल इन्जिनियर हुनुहुन्छ यस गाउँपालिकाको जोनाथन खालिङ, यहाँलाई स्वागत छ। वडाध्यक्षज्यूहरू हुनुहुन्छ, मैले छुटाएँ नाम, 4 नम्बर वडाका वडाध्यक्ष, त्यसै गरी 2 नम्बर वडाका वडाध्यक्ष, 1 नम्बर वडाका निमित्त प्रमुख अध्यक्ष हुनुहुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। अध्यक्षज्यू, तपाईँबाट सुरु गरौँ। तपाईँले यो गाउँपालिकाको नेतृत्व गर्दै गर्दाखेरि अहिलेसम्म विकास निर्माणमा ठ्याक्कै हात लागेको विषय अथवा सम्पन्न भएको विषय, तपाईँले देखाउन योग्य विषयहरू, योजनाहरू के छन्?
अब कार्यक्रम योजना हामीले सञ्चालन गर्ने क्रममा थोरै बजेट विनियोजन भएको ठाउँमा सम्पन्न भएका छन्। धेरै ठाउँमा चाहिँ अब ठुला ठुला आयोजनाहरू भएको हुनाले सम्पन्न भएका छैनन्। अब हातै लागेको भन्ने अवस्थामा ठ्याक्कै त्यस्तो छैन, काम भइरहेको छ। त्यसमा अब 7वटै वडालाई सडक सञ्जालले जोड्ने काम सम्पन्न भएको छ। यो एउटा उपलब्धिपूर्ण काम हो। त्यस पछाडि यो सडकलाई नै हामीले कालोपत्रे गर्दैछौँ। यो सदरमुकाम सल्लेरी सेर्गाखोपबाट खुम्बु जोड्ने खरीखोलासम्मको रोडको डिपिआर तयार गरेर हामीले कालोपत्रे गर्दैछौँ। अघिल्लो सालमा पनि हामीले प्रदेश सरकारबाट प्राप्त बजेटबाट कालोपत्रेको लागि स्तर उन्नतिको लागि हामीले काम गरिरहेका छौँ। अब त्यस पछाडि सडकसँगै अरू यो खेलकुदसँग सम्बन्धित रङ्गशाला निर्माण भइरहेको छ। त्यस पछाडि हामीले सबैभन्दा उपलब्धिपूर्ण काम अहिले यो गाउँपालिकाले गरेको यो संसारकै अग्लो जो सगरमाथा पर्यटकहरूको लागि, आन्तरिक र बाह्य पर्यटकहरूको लागि छ। यसमा हामीले दुधकोशी ओर्लाङघाटमा मोटरेबल पुल निर्माण गर्दैछौँ। त्यसको काम अत्यन्तै चाँडो रफ्तारमा भइरहेको छ र त्यो पुलले यो सगरमाथा एभरेस्ट क्षेत्रलाई जोड्नको लागि यो गाउँपालिका मात्र नभएर सोलुखुम्बु जिल्ला र देशभरिकै आन्तरिक पर्यटक र चाहिँ यो संसारभरिका पर्यटकहरूको लागि जो हवाई मार्ग मार्फत मात्र पहिला पर्यटकहरू पुग्ने एउटा चाहिँ माध्यम थियो, अहिले यो सडक सञ्जालसँगै यो ओर्लाङघाटमा बन्दै गरेको मोटरेबल पुलले संसारका पर्यटकहरूलाई हामी जोड्दैछौँ। खुम्बुलाई एउटा चाहिँ अझ विकसित, अझ वैकल्पिक बाटोसहित हामी चाहिँ यो मापे दुधकोशी हुँदै खुम्बु चाहिँ जोड्दैछौँ। यो एउटा उपलब्धिपूर्ण काम हो। त्यो सँगै हामीले आवश्यकीय जस्तै खानेपानीका काम हामीले धेरै ठाउँमा गरिरहेका छौँ। सानोतिनो त धेरै गऱ्यौँ, ठुलो आयोजनाभित्र यो वडा नम्बर 2 को राप्चा खानेपानी आयोजना, वडा नम्बर 6 को चाहिँ वाको खानेपानी, त्यस पछाडि हामीले यो सिँचाइसँग सम्बन्धित, कृषिसँग सम्बन्धित विभिन्न तालिमहरू, गोष्ठीहरू सञ्चालन गरेर अहिले बजेट विनियोजन यो आर्थिक वर्षमा राम्रै हामीले बजेट विनियोजन गरेका छौँ र त्यसको कार्यान्वयनको पाटोमा अहिले हामी लागिरहेका छौँ।
तपाईँहरूको अहिलेको गौरवशाली भनौँ या अलिकति प्रतिष्ठाको योजना भनेको चाहिँ ओर्लाङघाटको पुल नै हो।
अरू पनि छ। यो वडा नम्बर 1 मा हामी सबै जात जातिहरूको एउटा सांस्कृतिक सङ्ग्रहालय चाहिँ निर्माण गर्दैछौँ। त्यसको लागि खुम्बु पासाङलम्बु गाउँपालिकासँग पनि समन्वय गरिरहेका छौँ र प्रदेश सरकारसँग हामीले त्यो आयोजनाको नामै हामी We3 यो सांस्कृतिक सङ्ग्रहालय भनेर त्यो निर्माण गर्दैछौँ। त्यसको डिपिआर तयार भइरहेको छ। त्यस पछाडि वडा नम्बर 2 मा आइपुग्दाखेरि हामी संसारकै अग्लो जो किराँत खालिङ राईहरूको सबै संस्कार संस्कृतिमा प्रयोग हुने एउटा चिन्डो, त्यसको चाहिँ एउटा हामी चिन्डो प्रतिमा निर्माण गर्दैछौँ।
लगभग चाहिँ 83 फिट अग्लो चाहिँ हाम्रो चिन्डो निर्माण भइरहेको छ। त्यस पछाडि गुम्बा निर्माण हामीले गरेका छौँ वडा नम्बर 4मा, वडा नम्बर 7मा, त्यो पर्यटकीय थलोकै रूपमा विकास गर्नको लागि। र त्यस पछाडि हामी वडा नम्बर 3 र 4 को सिमानामा हामी बुद्ध पार्क निर्माण गर्दैछौँ, जो पर्यटकीय क्षेत्र चाहिँ एउटा सांस्कृतिक पर्यटकीय सांस्कृतिक एउटा चाहिँ क्षेत्र हबको रूपमा विकास गर्नको लागि बुद्ध पार्क निर्माण गर्दैछौँ। र त्यो बुद्ध पार्क यति आनन्दको हुनेछ बस्न पनि र त्यहाँ धार्मिक थलोको हिसाबमा पनि विकास हुँदैछ। जुन चाहिँ बुद्धको मूर्ति 150 फिट अग्लो हामी बुद्ध पार्क चाहिँ बुद्धको मूर्तिसहित बुद्ध पार्क निर्माण गर्दैछौँ। यी हाम्रो आयोजनाहरू मलाई लाग्छ गाउँपालिकाको मात्र गौरवको विषय नभएर यो देशकै एउटा गौरवको विषय बन्छ। सँगै हामीले तामाखानी उत्खनन यही गाउँपालिकामा हामीले गर्न लागिरहेका छौँ, जसको चाहिँ चाइनिज कम्पनीले दोङसाङ कम्पनीले त्यसको चाहिँ सुरुको उसमा चाहिँ अध्ययनको लागि अवसर पाएर प्रक्रिया काममा चाहिँ अगाडि बढाइरहेको छ। त्यस पछाडि 3वटा हाइड्रो पावरहरू छन् यहाँ, 372 मेगावाट, 110 मेगावाट र 47 मेगावाटको। यी हाइड्रो पावरको पनि काम चाँडो गर्नको लागि हामी केन्द्रीय सरकारसँग समन्वय अनुरोध गरिरहेका छौँ र माननीय सङ्घीय माननीय सुरवीर हेमकुमार राईसँगै हाम्रो मन्त्रीज्यूसँग पटक पटक छलफल गरेर यसको काम चाँडोभन्दा चाँडो अगाडि बढाउनको लागि हामीले पहल गरिरहेका छौँ। त्यो कामको एचिभमेन्ट चाँडो प्राप्तिको लागि हामीले कामलाई रफ्तारमा अगाडि बढाउनको लागि हामी लागिरहेका छौँ।
भनेको अब योजनाहरू चाहिँ रफ्तारमा रहेछन्, तर हात लागेको योजना चाहिँ यसै भन्न नसकिने भयो होइन, सडकको ट्र्याक मात्रै पुगेछ अहिलेसम्म।
हात लाग्छ, यो हाम्रो कार्यकालभित्र हुने कामहरू यिन। हाइड्रो पावर र तामाखानी उत्खननको काम बाहेक मैले जुन जुन अहिले काम मैले भने यो हात पर्ने कुराहरू हुन्। हामी एक वर्षभित्र 1.5 वर्षभित्र यी सबै काम हामी सक्छौँ।
अहिलेसम्म तपाईँहरूले आफै बस्ने एउटा भवन त निर्माण गर्न सक्नु भएको रहेनछ, त्यो हिसाबले गर्दाखेरि योजनाहरू कतै अधुरै रहने हो कि भन्ने आशंका
होइन। यो सुरुको स्थानीय निर्वाचन जो हाम्रो 14 गते भयो, यो 14 गतेको निर्वाचन हुँदै गर्दाखेरि म कुन वडामा छु भन्ने जनताहरूलाई धेरैलाई भन्न अप्ठ्यारो थियो। तर अहिले आफ्नो वडा भन्न त होइन, विकाससँग सम्बन्धित विषयवस्तुमा चासो जनचासो बढेर जो अहिले चाहिँ उहाँहरूको एउटा चाहिँ माग छ, सँगै यो गाउँपालिकाको प्रशासकीय चाहिँ प्रशासन भवन जो चाहिँ कहाँ रहने, कसरी चाहिँ कुन घरमा राख्ने भन्ने अत्तो पत्तो नहुँदाखेरि हामीले त स्थापना गरेर यति जनतालाई सहजताका साथ हामीले सेवा दिइरहेका छौँ। यो सङ्घीयता कार्यान्वयनको क्रममा यो गाउँपालिकाले मलाई लाग्छ गौरवको काम गरिरहेको छ कि हामी बजेटको अभावको कारणले हामीले प्रशासनिक भवन निर्माण गर्न सकिरहेका छैनौँ। यसको जग्गा व्यवस्थापन भइरहेको छ, डिपिआर तयार हुन लागेको छ। सँगै हामीले गाउँसभा हल बनाएका छौँ। सायदै मलाई लाग्छ नेपालकै पहिलो हुन सक्छ गाउँसभा हल हामीले बनायौँ कि आफ्नो गाउँसभा हलमा हामी बैठक बस्छौँ, कार्यपालिकाको गाउँसभाको बैठक बस्छौँ, थुप्रै कार्यक्रमहरू हामीले गरिरहेका छौँ। भनेपछि हामीले यो प्रशासनिक भवन नबनाउँदैमा यो विकास भएको छैन भन्ने कुरामा हामी भ्रममा पर्नु हुँदैन। हामीले विकास कति गर्यौँ भन्ने कुराको मापन गर्नु चाहिँ ठिक हो।
अध्यक्षज्यू, यो सदरमुकाम सल्लेरीबाट यस गाउँपालिका हुँदै खुम्बु जोड्ने सडक जो मोटरेबल पुलको पनि यहाँले कुरा गर्नुभयो, तर सडक चाहिँ अलि अगाडिसम्म अलि बरु अलि राम्रो अलि स्तरीय जस्तो देखाएको थियो, सडक झन् भत्किएर झन् साँघुरो भयो जस्तो हामीले महसुस गऱ्यौँ यहाँ आइपुग्दासम्म। किन यस्तो भयो सडक? यसको दीर्घकालीन यसको व्यवस्थापनतर्फ तपाईँहरू कति लाग्नु भएको छ?
यो गलत पो कुरा गर्दै हुनुहुन्छ कि विक्रमजीले? मलाई लाग्छ सदरमुकाम सल्लेरीबाट यति साँगुरो यो सानो जीप बोलेरो नड्ने बाटोबाट हामी गुड्थ्यौँ। सायदै मलाई लाग्छ त्यो सेर्गा खोपको सुरुको टर्निङ पोइन्ट जो 0 पोइन्ट मापे दुधकोसी आउने बाटो छ, त्यो बाटोमा चाहिँ जीप साँगुरो भएको हुनाले घुम्दैन थियो। तर अहिले हेर्नुहुन्छ भने त्यो बाटो प्रदेश सरकारबाट प्राप्त भएको 1 करोड 25 लाखले त्यसको चौडाइ हामीले चाहिँ बढाउने काम गरेका छौँ। अहिले पनि प्रदेश सरकारकै प्राप्त बजेट 82 लाखबाट त्यहाँ चाहिँ स्तर उन्नति भइरहेको छ। त्यस पछाडि मुनि आएर 1 करोड 25 लाखको काम भइरहेको छ। त्योभन्दा
सडकमा एकदमै ढुङ्गै ढुङ्गाहरू थियो, त्यो पार गरेर आउँदाखेरि हामीले महसुस गरेको कुरा तपाईँलाई भन्दैछौँ।
होइन, हिजो त्यो ढुङ्गै ढुङ्गा थियो, अहिले त मलाई लाग्छ गाडी यति सजिलो गरी आइराखेको होला। दिनमा 50-60वटा गाडी गुड्दाखेरि, ट्र्याक्टर गुड्दाखेरि केही रोड हामीले स्तर उन्नति राम्रोसँग गर्न नसकेको कारणले अप्ठ्यारो होला, धुलो बढेको होला। तर हिजोको दिनभन्दा मलाई के गौरव महसुस छ भन्दाखेरि सदरमुकामबाट ट्रक यहाँ गाउँपालिकासम्म आइसक्यो भनेपछि हिजो 2.5 वर्ष अगाडिको कुरा र यो अहिलेको त धेरै अन्तर छ।
अब सडक यो कालोपत्रेको कुराहरू त पनि तपाईँहरूले अगाडि बढाउँदै गर्दाखेरि यो कहिलेसम्ममा यो सडक कालोपत्रे भइसक्छ?
हाम्रो योजना यो 1.5 वर्षभित्र चाहिँ यो गाउँपालिकासम्म सकभर भयो भने हामी खुम्बुसम्मै चाहिँ यो बाटो कालोपत्रे गर्ने योजनामा छौँ। त्यही हिसाब त्यही रफ्तारले काम गरिरहँदाखेरि अहिले 6 करोडको चाहिँ स्तर उन्नतिसँगै कालोपत्रेको काम भइरहेको छ। प्रदेश सरकारबाट प्राप्त भएको बजेटबाट त्यसको टेन्डर चाहिँ भइरहेको छ। सँगै सङ्घीय सरकारबाट 1 करोड बजेट प्राप्त भएको छ। अहिले यो 7-8 करोडको बजेटले चाहिँ हामी यो स्तर उन्नतिसँगै कालोपत्रेको काम अगाडि बढायौँ। मलाई लाग्छ
अध्यक्ष, तपाईँले बेला बेलामा खुम्बु पासाङ लामो गाउँपालिकाको नाम जोडिरहनु भएको छ, यो बिचमा धेरैचोटि जोडिसक्नुभयो, के स्वार्थ मिल्यो त्यस्तो खुम्बु पासाङ गाउँपालिकासँग?
यो विकाससँग सम्बन्धित कुरामा यो स्वार्थ जोडिने होइन, यो विकासमा चाहिँ हाम्रो एक हिसाबले मन मिलेको विकास गर्नको लागि कि खुम्बु पासाङ लामो गाउँपालिकाको घाँटी त हाम्रो गाउँपालिका वडा नम्बर 1 हो नि त, जहाँबाट पनि कि सडक सञ्जालले जोडिने बाटो हाम्रो वडा नम्बर 1 हो। चाहे चाहिँ त्यो रामेछाप दोलखाबाट आउने जिरीको बाटो होस्, चाहे चाहिँ यो सङ्खुवासभा भोजपुरबाट आउने चाहिँ बाटो होस्, चाहे चाहिँ यो मुगली त्यस पछाडि जुबु खोटाङबाट आउने बाटो होस्, तीनतिरैको बाटोले जोड्ने क्षेत्र भनेको त वडा नम्बर 1 नै हो। कि पर्यटकीय क्षेत्र खुम्बुसँगै हाम्रो सिमाना जोडिएको हुनाले हाम्रो स्वार्थ मिलेको होइन, विकासको लागि हाम्रो कुरा मिलेको।
अरू त्यस्तो कुनै स्वार्थ छैन, शङ्का मान्नु परेन।
एभरेस्टसँग जोडिने यो पर्यटकीय क्षेत्रसँग चाहिँ विकासको कुरामा जोडिएको, शङ्का गर्ने ठाउँ केही छैन।
ठिक छ, थुप्रै सर्वसाधारण हुनुहुन्छ, विकास निर्माण विशेष गरी सडकका विषयहरूमा केही प्रश्नहरू छन् तपाईँहरूको? हात उठाइदिनु होला कसैको प्रश्न छन् भने अध्यक्षज्यूलाई अथवा अरू कुनै प्रतिनिधिलाई। सडक एकदमै राम्रो छ जस्तो छ। बिचमा म यहाँ ढाका टोपी लगाउने दाइ हुनुहुन्छ, गलबन्दी लगाउनु भएको, उमेर पनि पाकिसक्यो, उहाँलाई सोध्न चाहन्छु सडकको विषय तपाईँहरूको लागि कतिको चुनौतीको विषय हो, सहजताको हिसाबले कति सहज छ, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 6 मेरो घर पर्छ। मेरो नाम कृष्ण प्रसाद घिमिरे। हामी त सडक कहिल्यै नपुग्ला, दुधकोशी पार नगर्ला भनेर बसेका मान्छे, तर सोच्दै नसोचेको बेलामा सडक पुगेको छ। यहीँबाट हेर्दा पनि गाडीहरू खुर्र गुडेको देखिन्छ, त्यस कारण अति सन्तुष्ट भएर रहेका छौँ।
सोच्नु भएको थिएन तपाईँले त्यसरी सडक पुग्ला भनेर?
सोचेकै थिएन हजुर, किन दुधकोशी नै पार कसरी हुन्छ, तर अहिले त काठमाडौँबाट बिहान चढेको गाडी 2 बजे वाकु नै पुगिदिन्छ। दुधकोशीले पनि रोकेन, किनभने विकास गर्न चाह्यो भने र हाम्रो निर्वाचित अध्यक्षले वाकुलाई एउटा टापु सम्झेको थियो, तर टापुलाई त सहर बनाइदिनु भएको छ। अति सन्तुष्ट छौँ।
सुझाव केही छ तपाईँको यसमा?
अब यसमा सुझाव त उहाँले ट्याग ओपन गर्नुभएको छ, गाडीहरू गुडेका छन्। अब हामीलाई पुल बनाइदिनलाई पनि बेली ब्रिजको चाहिँ शिलान्यास हुन लागेको छ, अझ त्यसमा छिटोभन्दा छिटो पुल बनाइदिनुहुन्छ भन्ने आशा छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, सर्वसाधारणले पनि खुसी नै व्यक्त गर्नुभयो भनेपछि हामीले पनि खुसी नै मान्नु पर्यो। यद्यपि विकास निर्माणका योजनाहरू चाहिँ कतिको पारदर्शी रूपमा उठ्ने गरेका छन्, जाने गरेका छन्, किनभने बेला बेलामा प्रश्नहरू पनि उठ्ने गर्छन् तपाईँको गाउँपालिकासँग।
एकदमै पारदर्शी छन्। यो विकास नचाहनेहरू, विकास विरोधी केही केही चाहिँ साथीहरू हुनुहुन्छ, उहाँहरूले केही कुरा उठाउनु भयो होला, त्यो पनि मलाई त थाहा छैन। फेरि अहिले तपाईँले कुरा उठाउनु हुँदाखेरि विकास यति रफ्तारमा भइरहेको छ कि वाकु साँच्चै एउटा टापुको रूपमा व्याख्या गरिन्थ्यो। अहिले कायाखेतमा हामीले मोटरेबल पुल बनाउँदैछौँ। गाउँपालिकाबाट 2 करोड बजेट विनियोजन भएको छ। सङ्घीय सरकार हाम्रो माननीय हेमकुमार राई सुरवीरबाट उहाँको कोषबाट, सांसद कोष भनौँ सिधा बुझ्ने भाषामा, 1 करोड बजेट प्राप्त भएको छ। प्रदेश माननीय बुद्धिकुमार राज भण्डारीज्यूबाट 50 लाख प्राप्त भएको छ। 3 करोड 50 लाख बजेट त्यहाँ चाहिँ विनियोजन भइसकेको छ र त्यसको चाहिँ टेन्डरको प्रक्रिया पनि अगाडि बढिसकेको छ। अरू कुरा जो बाहिर केही सुन्नुभयो होला, अब सोसियल मिडियामा आएको कुरा त कति विश्वास गर्नुहुन्छ अब यत्रो चाहिँ वरिष्ठ पत्रकार विक्रमजीले, अब म त त्यता ध्यानै दिन्न, सुनेको पनि छुइनँ। यहाँ चाहिँ त्यस्तो विकास निर्माणको चाहिँ काम विनियोजित बजेटबाट चाहिँ त्यस्तो अनियमितता भयो रे भन्ने कुरा म कहाँ चाहिँ अहिलेसम्म कम्प्लेन आइपुगेको छैन।
ठिक छ, यो प्रश्न म गाउँपालिका उपाध्यक्षज्यूलाई सोध्न चाहन्छु। तपाईँ त अनुगमन समितिको संयोजक पनि रहनुहुन्छ, धेरै विकास निर्माणको योजनाहरूको तपाईँ अनुगमनमा निस्किँदै गर्दाखेरि कतिको ठेकेदार कम्पनीले होस् अथवा उपभोक्ता समितिले कतिको जाँगर चलाएर पारदर्शी रूपमा अल्छी नमानिकन ठगी नगरिकन काम गर्दा रहेछन्?
धन्यवाद हजुरलाई। हाम्रो मापे दुधकोशी गाउँपालिकाले जो अहिलेसम्म हामीले 3 आर्थिक वर्षको बजेटहरू विनियोजन गरिसक्यौँ र त्यसको चाहिँ कार्यान्वयनको प्रक्रियामा पनि हामी अगाडि बढिरहेका छौँ। र हामीले सुरुवातदेखि नै अनुगमनको पाटोलाई हामीले अलि चाहिँ बलियो बनाएका छौँ र हजुरले जो क्वेसन गर्नुभयो अब त्यसमा चाहिँ हाम्रो यो मापे दुधकोशी गाउँपालिकामा चाहिँ त्यस्तो चाहिँ समितिहरूमा बस्ने उपभोक्ता समितिहरू बन्ने अनि त्यो चाहिँ बजेट ल्याउने अनि खाने भन्ने त्यस्तो चाहिँ छैन होइन। एकदमै पारदर्शी ढङ्गले अब हाम्रो चाहिँ त्यहाँ चाहिँ योजना सुरु हुनुभन्दा अगाडि नै हाम्रो चाहिँ प्राविधिक साथीहरू जानुहुन्छ। सबै वडामा प्राविधिक साथीहरूले त्यहाँको स्थलगत अनुगमन गरेर अथवा त्यहाँको स्थललाई चाहिँ मूल्याङ्कन गरेर इस्टिमेट निकाल्नुहुन्छ। अनि त्यस पछाडि त्यसको चाहिँ सम्बन्धित वडाको चाहिँ वडा अध्यक्ष, त्यहाँको अनुगमन समितिको संयोजक उहाँ त्यहाँ हुनुहुन्छ त्यो वडामा र उहाँहरूले पनि हेर्नुहुन्छ। पछि प्लस चाहिँ फेरि हामी गाउँपालिकाको अनुगमन समितिबाट पनि त्यो योजनाको चाहिँ सुरुवातदेखि नै अन्तिमसम्म हामीले चाहिँ टाइम टाइममा त्यसलाई अनुगमन गर्ने काम गरिरहेका छौँ र चाहिँ हामीले लास्टमा पनि त्यो योजनाहरूलाई फरफरा गर्नको लागि चाहिँ हामीले चाहिँ त्यो योजना चाहिँ स्थलमा नै त्यहाँको उपभोक्ताहरू सबैलाई जम्मा गरेर चाहिँ अनि त्यहाँ जनप्रतिनिधिहरू राखेर सार्वजनिक सुनवाई गरिसके पश्चात मात्रै हामीले चाहिँ भुक्तानी दिने गरेका छौँ। त्यसो हुँदाखेरि हामीले अहिलेसम्म गरेको हाम्रो मापे दुधकोशी गाउँपालिकाले अहिलेसम्म गरेका योजनाहरूमा त्यस्तो समितिहरूले पैसा खाएको अथवा चाहिँ समितिको मान्छेले ठगी गरेको त्यस्तो चाहिँ छैन। अब यहाँ पब्लिक पनि हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ त्यसको प्रत्यक्ष रूपमा निगरानी गरिराख्नु भएको छ होइन। र हामीले अहिलेसम्म हेरेको योजना गरेको योजनामा त्यस्तो छैन।
तर यहाँ चाहिँ उहाँहरू खासै बोल्नु भएन, तपाईँहरू अगाडि देखेर डराउनु भएको हो कि साँच्चै के हो?
होइन, डराउनु पर्ने कुनै कारण नै छैन होइन। अब हामी पनि यहीँको मान्छे हो, हामी कुनै बाहिरको मान्छे होइन। तसर्थ यहाँहरूले नडराइकन अब त्यस्तो तपाईँहरूलाई लाग्छ त्यस्तो चाहिँ कुनै योजनामा त्यस्तो चाहिँ भ्रष्टाचार अथवा भ्रष्टाचार गर्यो अथवा चाहिँ काम नगरिकन पैसा खाएको छ भने अब त्यो त हामीसँग नडराइकन राख्नुभयो कि फरक पर्दैन।
ठिक छ उपाध्यक्षज्यू, तपाईँसँग म फेरि आउँछु। छेउमै यता सिभिल इन्जिनियर हुनुहुन्छ, यहाँ प्राविधिक प्रमुख पनि हो। धेरै ठाउँमा हामीले सुन्ने गर्छौँ यो सडकहरू निर्माण गर्दाखेरि मापदण्ड नपुर्याइकन अध्यक्षको, उपाध्यक्षको अथवा त्यहाँको सर्वसाधारणको प्रभावमा परेर मापदण्ड विपरीत जहाँ पाए त्यहीँ सडक खन्ने र त्यसले चाहिँ बाढी पहिरो क्षति भूक्षयको घटनाहरू पनि बढायो भन्ने सुनिन्छ। तपाईँको गाउँपालिकामा चाहिँ यो विषयले कतिको प्रभाव पारेछ?
यो हाम्रो स्थानीय तह आइसकेपछिको तेस्रो कार्यकालमा छौँ अहिले हामी। र अहिले हामीहरू इन्जिनियरहरू, यो हामी आउनुभन्दा अगाडि त थिएन प्राविधिकहरू, इन्जिनियर आइसकेपछिको केसमा चाहिँ जुनै ठाउँमा पनि बाटो खन्ने कुरामा चाहिँ हामीले सब ओभरसियर अथवा चाहिँ सब इन्जिनियर हामीले पठाएकै छौँ। उनीहरूले गएर चाहिँ सर्वे गर्ने, कुन ठाउँमा चाहिँ खन्दाखेरि चाहिँ टेक्निकल रूपले हेर्ने र त्यो ठाउँमा चाहिँ खन्ने भनेर चाहिँ मैले निर्देशन दिएको छु। र अहिलेसम्म चाहिँ त्यसरी नै हामीले चाहिँ यो इन्जिनियरिङ पाटोलाई चाहिँ बाटो खन्ने काम त्यसरी गरिरहेछौँ।
भनेको माप्यमा यो भर्याङ जतिकै ठाडो बाटोहरू छैनन्, गाडी गुड्छन् सजिलै।
अब यो केसमा चाहिँ के छ भन्दाखेरि तपाईँको हामीले यो ग्रेड, तपाईँले ग्रेडको कुरा गर्नुभयो, यो ग्रेडको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् 12% ग्रेड चाहिँ हामीले राखेका छौँ मापदण्ड, र त्यही अनुसार एउटा एप्नी लेभल भन्छ त्यसले चाहिँ हामीले चेक गरिरहेका छौँ।
तपाईँहरूलाई प्रभाव चाहिँ कतिको आउँछ? बाटो यसरी खन्, मेरो घर त्यहाँ हो, घर घुमाएर लैजाऊ भन्ने त्यो आउँछ कि आउँदैन निर्देशन, ठाडो निर्देशन?
यो चाहिँ तपाईँको ठाडो निर्देशन भन्दा पनि मान्छेहरूको अनुरोध चाहिँ आउँछ। अब अर्डर दिन बित्तिकै, निर्देशन दिन बित्तिकै हामीहरू त्यसमै चाहिँ बहकेर हामीले गर्ने कुरा हुँदैन। अब हामीले चाहिँ टेक्निकल रूपले इन्जिनियरिङ पाटोलाई हेरेर चाहिँ हामीले चाहिँ काम गर्ने गरेका छौँ। अब त्यस्तो प्रेसर आए तापनि हामी प्रेसरमा चाहिँ लागेका छैनौँ।
हस्, तपाईँलाई धन्यवाद। अध्यक्षज्यू, तपाईँसँग कर्मचारी कति छन्? जनशक्ति काम गर्ने त फेरि जनशक्तिले नै हो, योजना बनाएर मात्रै पनि भएन। त्यो हिसाबले हेर्दाखेरि तपाईँको गाउँपालिका कतिको सुगम छ, सहज छ?
कर्मचारी व्यवस्थापनमा अलिक अप्ठ्यारो छ कि केन्द्रीय सरकारसँग जो हिजोको दिनमा नजिक रहेर काम गर्ने कर्मचारी साथीहरूको मानसिकता थियो त्यो अझै पनि हटेको छैन र नेताको पछि र चाहिँ सचिवको पछि दौडेर सहर केन्द्रित नै रहने कर्मचारी साथीहरूको चाहना बढी देखिन्छ। यद्यपि हामीले सोचे जस्तो कर्मचारी सङ्ख्या अनुसार जो 32-33 जना कर्मचारी साथीहरूको यहाँ दरबन्दी छ, त्यो प्रदेश सरकारको हुन त कानुन नबनेर यो लोकसेवा आयोगले चाहिँ पठाउन नसकिरहेको अवस्था पनि हो। कर्मचारीको दरबन्दी फुलफिल छैन, काम गर्न अप्ठ्यारो छ। यद्यपि अप्ठ्यारो भए पनि यो जति उपलब्ध चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ, यो उपलब्ध जनशक्तिले रात दिन काम गर्नुहुन्छ। राति 10-11 बजेसम्म पनि उहाँहरू काम गर्नुहुन्छ, बिहान 10 बजे कुर्नुहुन्न आवश्यक पर्दाखेरि। त्यसो हुँदाखेरि जनशक्ति कम छ, काम गर्न लोड छ, यद्यपि काम गरिराख्नु भएको छ, अभाव चाहिँ छ।
वडाध्यक्षहरू यहाँ अगाडि देखेँ, 4 नम्बर वडाका वडाध्यक्ष डबल सिंह राई, तपाईँकोमा त ठुलो एउटा रङ्गशाला बन्ने भन्ने कुरा हामीले 2 वर्ष अगाडि नै सुनेका थियौँ, अहिलेसम्म सुरु पनि भएको छैन जस्तो छ, किन होला?
2 वर्ष हाम्रो करिब करिब 2 वर्षको अन्तराल, 2 वर्ष साढे 2 वर्षको अन्तरालमा हामीले पहिलो वर्षमा त्यहाँ त्यो रङ्गशाला निर्माणको लागि 5 लाख बजेट विनियोजन गरेर हामीले सुरुवात गऱ्यौँ। दोस्रो वर्ष हामीले 20 लाख विनियोजन गरेका छौँ र तेस्रो वर्ष पनि थोरै हामीले विनियोजन गरेका छौँ।
प्रगति चाहिँ के देखियो त? त्यहाँ डोजर चलाएर यसो माटो पन्छ्याउने बाहेक
अब त्यो 30 लाख बजेटको चाहिँ अब त्यहाँ हामीले सानो रोड ट्र्याक ओपन गर्ने र हामीले फुटबल खेल मैदान चाहिँ निर्माण गरिसकेका छौँ। त्यति भइसकेको छ र अब त्यहाँको जग्गाहरू 300 रोपनी हामीले करिब करिब 300 रोपनी चाहिँ हामीले व्यवस्थापन भइसकेको छ।
त्यो निःशुल्क जनताले उपहारै दिनुभयो नि त्यो त, होइन?
अब त्यो त्यहाँको समुदाय, अब त्यहाँको जुन हाम्रो समुदायहरूले चाहिँ रङ्गशाला निर्माणको लागि त्यो जग्गा चाहिँ निःशुल्क उपहार दिनुभएको छ।
कहिले पुरा हुन्छ यो रङ्गशाला?
त्यो पुरा हुने कुरा त अब समयले बताउँदै लाँदा है, हामीले बजेट हाल्दै लाने हो, त्यसलाई प्रक्रिया पुरो गर्दै लाने हो। त्यहाँको समुदायहरूको चाहिँ एउटा चाहना र एउटा नयाँ खालको उत्साह हामीले पाइरहेको छौँ र त्यो रङ्गशाला हामीले गर्दै निर्माण गर्दै लाँदाखेरि त्यो सफल हुनेछ भन्ने मलाई लागेको छ।
तपाईँको वडा क्षेत्र त यो गाउँपालिकाको तुलनामा कृषि क्षेत्रमा अत्यन्तै सम्भावना भएको ठाउँ हो, कृषकहरूको लागि के गर्नुभयो?
हामीले कृषकहरूको लागि अब जुन त्यो उत्पादनसँग जोडिएको विकासको लागि हामीले गाउँपालिकाबाट पनि यहाँ धेरै कुराहरू त्यो विषयमा हामीले कुरा उठेको छ र यो वर्ष बजेट पनि कति हामीले त्यहाँ अध्यक्षज्यूले त्यो उत्पादनसँग कृषि सम्बन्धी बजेट पनि अब यसपालि विनियोजित भएको छ र त्यहाँ हामीले सिँचाइको व्यवस्थापनको कुराहरू र समूह गठन गर्ने र त्यहाँ विभिन्न फलफुल, हिउँदे आलु र विभिन्न त्यहाँ उत्पादन हुने थोकहरूको लागि त्यहाँको जनशक्तिहरू, कृषकहरू उत्सुक भएको छ र उत्साह दिएको छौँ। र त्यहाँको जुन प्रत्येक कृषकहरूले जुन अहिले थोरै थोरै उत्पादन गरेको त्यो थोकहरू जस्तै अर्ग्यानिक त्यो सब्जीहरू, फलफुल, सुन्तलादेखि लिएर हरेक लसुन प्याजहरू ती सबै बजारीकरण गर्ने चाहिँ एउटा सोचमा हामीले बजेट पनि विनियोजन गरेका छौँ सहकारी मार्फत। र अर्को कुरा त्यो कोल्ड स्टोरको लागि चाहिँ हामीले त्यो जुन भवनहरू भण्डारणहरू पनि निर्माण गर्ने लक्ष्य चाहिँ गाउँपालिकाले लिएको छ।
हस्, तपाईँलाई धन्यवाद। 2 नम्बर वडाका वडाध्यक्ष असारमान मगर यहाँ हुनुहुन्छ। हामीले मिडियामा सुन्ने गर्छौँ, विभिन्न सामाजिक सञ्जालमा होस् अथवा विभिन्न ठाउँमा, कि वडाध्यक्षहरू र गाउँपालिका अध्यक्ष उपाध्यक्षसँग त्यति धेरै टर्म मिल्दैन, अलिक टसल भइरहेको भन्ने हामी सुन्छौँ, यो सत्य हो? किन हुन्छ यस्तो?
मलाई लाग्छ सायद गलत हुनसक्छ। सामान्यतया छलफल हुन्छ, बहस हुन्छ, डिस्कस हुन्छ, त्यो स्वाभाविक हो। त्यसैले त्यसलाई चाहिँ हामीले त्यो चाहिँ टचरै हो, त्यसले चाहिँ अध्यक्षसँग नमिलेर पुरै चाहिँ के अरे विवादै छ भन्ने कुरा चाहिँ सायद मलाई लाग्छ कतिपय नबुझ्ने साथीहरूले त्यो बुझेर त्यसो भन्नुभयो होला, तर मलाई चाहिँ त्यो होइन जस्तो लाग्छ। त्यस्तो भएको अलिअलि हुन्छ, मिटिङमा छलफल हुन्छ, त्यसैले त्यसैलाई नै चाहिँ धेरै चाहिँ टचरै हो, त्यसले चाहिँ विवादै हो भन्ने कुरामा चाहिँ बिल्कुलै मलाई लाग्दैन, त्यो होइन भन्ने लाग्छ मलाई।
भनेको एकदमै समन्वयमा काम भइरहेको छ।
समन्वयमै काम अन्तिममा समन्वयमै गरिराखेको छौँ, अहिलेसम्म भइरहेको छ।
यस विषयमा अध्यक्षज्यू के?
होइन, समन्वय अत्यन्तै राम्रो छ। केही केही विषयवस्तुहरूमा असहमति होला केही साथीहरूको, तर अब सबै कुरा त पुर्याउन सकिँदैन अहिले बजेट कमको कारणले गर्दाखेरि। त्यसो हुँदाखेरि सामान्य रूपमा छलफल हुन्छ। अब प्रवक्ता पनि उहाँ हुनुहुन्छ, उहाँले भन्नुभयो जस्तै अब सामान्य छलफलमा केही डिबेटहरू होला, त्यो डिबेट हुँदाखेरि त्यो असहमति हो, पुरै चाहिँ वातावरण चाहिँ राम्रो होइन, बिग्रेको छ भन्ने जो सोसियल मिडियामा त्यस्तो सुन्नुभएको छ भने त्यो गलत हो। नभए अहिलेसम्म हामीले काम गरिरहेको विषयमा त्यस्तो अवरोध आउनुपर्ने, हामी एकदमै चाहिँ खुला वातावरणमा छलफल गरेर काम गरिरहेको हुनाले त्यस्तो विषयवस्तुहरू खास गलत हुन्, त्यस्ता कुराहरू आछन् भने।
म सर्वसाधारणतिर जान्छु। पछाडि लहरमा विद्यार्थीहरू पनि धेरै हुनुहुन्छ। शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी या कुनै प्रश्नहरू कसैको छ भने हात उठाइदिनु होला कृपया।
नमस्ते, मेरो नाम चाहिँ असन राई हो। यहाँ चाहिँ शिक्षा सम्बन्धी कुरा उठेकोले गर्दा म शिक्षा सम्बन्धी केही प्रश्नहरू राख्न चाहन्छु। यहाँ चाहिँ अब पोहोरको बजेटमा विभिन्न शिक्षा सम्बन्धी गतिविधिहरू विनियोजन भएर कार्य सम्पन्न भएको छ। त्यो प्रभावकारी ढङ्गबाट नै भएको छ र यसपालिको बजेटमा शिक्षा सम्बन्धी योजनाहरू के के छ भनेर म अध्यक्षज्यूसँग यो प्रश्न चाहिँ राख्न चाहन्छु।
के के व्यवस्था भइदिए हुन्थ्यो भन्ने लाग्छ तपाईँहरूलाई?
शिक्षा सम्बन्धी चाहिँ अब पोहोर चाहिँ कक्षा 8 र 10 को परीक्षामा चाहिँ अब यो गाउँपालिका वाइजमा एक किसिमको कम्पिटिसन जस्तै भएको थियो। कुन स्कुलले चाहिँ राम्रो नतिजा ल्याउने त्यो स्कुललाई चाहिँ पुरस्कार गर्ने भन्ने एउटा प्रावधान पनि थियो। अनि त्यहाँबाट पनि विद्यालयहरू चाहिँ अब छनौट भएका थिए। त्यसले प्रभावकारी रूपमा नै स्कुल के अरे विद्यालयहरूमा चाहिँ प्रभावकारी ढङ्गबाट त्यो लिएको थियो र त्यो चाहिँ कक्षा आधारभूत तहका विद्यालयहरूलाई पनि त्यो कार्यक्रमभित्र समाहित गर्न सकिन्छ कि सकिँदैन, तर तथा यसपालिको बजेटमा चाहिँ के छ त यो गाउँपालिकाको योजना आधारभूत तहमा कक्षा 1 देखि 5 सम्मको के छ भन्ने म प्रश्न गर्न चाहन्छु।
हस्, तपाईँलाई धन्यवाद। म विद्यार्थीहरूलाई एकचोटि सोध्न चाहन्छु, कसैलाई केही छ प्रश्न, जिज्ञासा शिक्षा सम्बन्धी, हामीलाई यस्तो गर्दै हुन्थ्यो गाउँपालिकाले भन्ने? कसैको हात उठेन। अध्यक्षज्यू।
हेड सर असन सरलाई धन्यवाद। अब यो अघिल्लो साल हामीले शैक्षिक क्षेत्रमा साँच्चै दुईटै कुरालाई हामीले फोकस गरेका छौँ। अब हार्डवेयर र सफ्टवेयर भनौँ न, हार्डवेयरको पक्षमा भवनहरू होला, हामीले भवन निर्माण गर्ने काम गरिरहेका छौँ। धेरैवटा विद्यालयहरूमा भवन बनिसकेको अवस्था पनि छ र तपाईँहरूले पत्रकार साथीहरूले प्रत्यक्ष देख्न पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धेरै विद्यालयहरूमा राम्रा भवन पनि बनिरहेका छन् कि भौतिक संरचनाको हिसाबले, भौतिक वातावरणको हिसाबले राम्रो बनाउनु पर्छ भनेर हामी लागिरहेका छौँ। त्यस पछाडि 8 कक्षाको परीक्षा हामीले अघिल्लो साल यो गाउँपालिका स्तरीय सञ्चालन गऱ्यौँ। क्वेसन बनाउनेदेखि लिएर उत्तर पुस्तिका जाँच गर्ने कुराहरू पनि हामी गाउँपालिकाबाटै गरेका थियौँ र त्यसको प्रभाव अत्यन्तै राम्रो रह्यो र त्यसैको प्रभावको कारणले गर्दाखेरि अहिले 8 कक्षा र चाहिँ यो 5 सम्म जो विद्यालय सञ्चालन भइरहेका छन्, 5 सम्म, 1 5 सम्म, 1 3 सम्म पनि हामी यो शैक्षणिक मूल्याङ्कनलाई कसरी प्रभावकारी बनाउने भनेर योजना बनाइरहेका छौँ कि त्यो 8 कक्षाको परीक्षाले पनि एउटा चाहिँ परिवर्तन गराउनमा सहयोग पुगेको छ। त्यसमा प्रथम हुनेलाई 50,000, 40,000 र 30,000 हामीले बजेट पुरस्कार पनि व्यवस्था गरेका थियौँ र त्यसले निरन्तरता पनि अहिले पाइरहेको छ। र त्यस पछाडि यो साल हामीले दिवा खाजाको लागि पनि हामीले एउटा चाहिँ ट्रायलको लागि 2-3 वटा विद्यालयमा हामीले कार्यान्वयन गरिरहेका छौँ। जस्तै भोको पेटले त बच्चाहरू पढ्न सक्दैनन्, गरिबीको रेखामुनि रहेका बच्चाहरूलाई खाजा व्यवस्थापनको लागि हामीले गाउँपालिकाले र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ साझेदारीमा चाहिँ हामीले काम गरिरहेका छौँ। यो एउटा नमुना काम भइरहेको छ। त्यस पछाडि 1 देखि 5 कक्षासम्म पढ्ने बालबालिकाहरूको लागि जो खानेपानी व्यवस्थापन जो सबै विद्यालयहरूमा उपलब्ध भए पनि कतिपय ठाउँमा बच्चाहरूले चाहिँ खानेपानी प्राप्त गर्न नसकिरहेको अवस्थामा हामीले बोतल चाहिँ खरिद गरिदिने भनेर बजेट विनियोजन गरेका छौँ। र हामीले सङ्गीत कक्षा सञ्चालन गर्नको लागि हामीले सबै यो 39 वटा विद्यालयमा नै हामीले सङ्गीत सामग्रीहरू खरिद गर्ने र सङ्गीत शिक्षक व्यवस्थापन गरेर चाहिँ यो धेरैवटा विद्यालयहरूमा रोटेसनमा हामीले चाहिँ कक्षा सञ्चालन गर्ने भनेर पनि योजना बनाएका छौँ। अहिले 5वटा माविमा हामीले खेलकुद व्यवस्थापनको लागि बजेट विनियोजन गरेका छौँ। त्यसमा चाहिँ जस्तै तेक्वान्दो कराते कक्षा सञ्चालन गर्नको लागि हामीले गुरुहरू छनौट गर्ने काममा हामी अहिले लागिरहेका छौँ। यो सँगै विभिन्न चाहिँ 1-8 र 1-10 सञ्चालन भएका विद्यालयहरूमा यो साइन्स ल्याब छ, तर प्रयोगमा नआइरहेको अवस्थामा त्यो साइन्स ल्याब चाहिँ प्रयोगको लागि हामी यो वैशाखमा चैत अन्तिममा हामी रिफ्रेसर ट्रेनिङ पनि सञ्चालन गर्दैछौँ यो साइन्स ल्याब साइन्स टिचरहरूको लागि। त्यस पछाडि हामीले 2 वर्ष अगाडि नै निर्णय गरिसकेका छौँ यो गाउँपालिकामा लोकल करिकुलम प्रयोग गर्ने भनेर स्थानीय पाठ्यक्रमलाई हामीले जोड दिएका छौँ र एक्सपर्टहरूसँग हामीले छलफल गरेर यसलाई फाइनल कसरी चाहिँ करिकुलम बनाउने भन्नेमा चाहिँ हाम्रो निष्कर्ष आइसकेको छैन। मलाई लाग्छ यो लोकल करिकुलमलाई हामी चाँडै कार्यान्वयनको चाहिँ पाटोमा बनाएर चाहिँ हामी कार्यान्वयनको पाटोमा ल्याउनेछौँ र लोकल करिकुलमसँगै चाहिँ जोडिने भनेको चाहिँ यो प्राविधिक शिक्षा जो चाहिँ व्यावसायिक शिक्षा छ त्यसको लागि हामीले यो वडा नम्बर 2 मा रहेको खाली माविमा यो प्राविधिक शिक्षालाई सञ्चालनको लागि हामीले गाउँपालिका गाउँसभाले नै निर्णय गरेर हामीले आवश्यक पूर्वाधार निर्माणसँगै प्रक्रिया मन्त्रालयसम्म अगाडि बढाइरहेका छौँ। शिक्षा क्षेत्रमा हामीले सोचे जस्तो अब तत्कालै अहिलेको अहिले परिवर्तन गर्न त सकिन्न, तर पाठ्यक्रम स्थानीय पाठ्यक्रम विकाससँगै समय सान्दर्भिक ढङ्गले जो गुणात्मकतासँग जोडिने विषयमा हामीले काम गरिरहेका छौँ। शैक्षिक सुधारको लागि हामीले जोड दिइरहेका छौँ।
ठिक छ। म निमित्त प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ विनोद आचार्य। अहिले यो समयमा यहाँ रहेर तपाईँले काम गर्दै गर्दाखेरि एक दशकदेखि स्थानीय तहमा तपाईँ रहेर काम गर्नुभयो, त्यतिखेर स्थानीय निकायमा तपाईँहरू आफै प्रमुख भूमिकामा रहनुहुन्थ्यो। अहिले रहे यहाँ जनप्रतिनिधिसँग समन्वयमा काम गर्दाखेरि कतिको सहज छ तपाईँहरूलाई काम गर्न?
धन्यवाद। अब हिजो जनप्रतिनिधिविहीन तरिकाले हामीले जुन तरिकाले काम गऱ्यौँ एक तरिकाले त्यतिखेर अब यो मेन त योजना कार्यान्वयनको विषयदेखि अन्य किसिमको विषयहरूमा यो भौतिक संरचना निर्माणदेखि अन्य किसिमको विषयहरूमा काम गर्न अत्यन्तै गाह्रो, एक त जनशक्तिको अभाव, सँगसँगै अब स्थानीय नेतृत्व नहुँदाको अवस्थामा, जनप्रतिनिधि विहीन हुँदाको अवस्थामा चाहिँ योजना कार्यान्वयन गर्नको लागि अत्यन्तै समस्या भएको चाहिँ अब पाइन्थ्यो पहिले भने। अहिले चाहिँ अब जनप्रतिनिधि आइसके पछाडि यो सबै किसिमको प्रेसर चाहिँ अब कम भएको छ। योजना कार्यान्वयनको विषयमा सहजता देखिएको छ। अनुगमनको विषयदेखि अन्य विषयहरूमा योजना कार्यान्वयन गर्नको लागि चाहिँ अहिले सहजता देखिन्छ।
तनावको चाप चाहिँ बाढियो।
तनावको चाप बाँडिएको छ।
र उहाँले अघि भन्दै हुनुहुन्थ्यो यो गाउँपालिकामा चाहिँ जनप्रतिनिधिहरू पर्याप्त नहुँदाखेरि कामको निकै धेरै लोड छ भनेर भन्दै हुनुहुन्थ्यो। कतिको गाह्रो भइरहेको छ? कर्मचारी समायोजनको विषयले तपाईँलाई झन् सजिलो भयो कि झन् असहज भयो?
कर्मचारी अब एउटा स्थायी सरकार हो हुन चाहिँ, तर यो कर्मचारी समायोजन सँगसँगै अब यस गाउँपालिकामा र अन्य यो देशव्यापी रूपमै खटिएका कर्मचारीहरू चाहिँ तोकिएको ठाउँमा जानुपर्ने भएको हिसाबले चाहिँ यहाँ कर्मचारी नहुँदाखेरि काम गर्न अब असहजता केही मात्रामा देखिन्छ। र अहिले चाहिँ तत्कालै चाहिँ स्थानीय तहमा हामीले 20-22 जना कर्मचारीहरू मागेका छौँ। त्यो कर्मचारीहरू आउने क्रम जारी छ, केही साथीहरू आइसक्नु भएको छ। र अब सबै चाहिँ कर्मचारी आइसके पछाडि करिब करिब त्यो भनेको चाहिँ स्थायी संरचना जस्तै नै हुन्छ कर्मचारीको।
तर कर्मचारीहरू अहिले समायोजनमा रोज्दाखेरि पनि स्थानीय तह चाहिँ नरोज्ने, प्रदेश र सङ्घ मात्रै ताक्ने क्रम चाहिँ किन बढ्यो होला? स्थानीय तहमा काम गर्न गाह्रो भएर हो?
गाह्रो भन्दा पनि यो अवसर र चुनौती दुइटै हो जस्तो लाग्छ मलाई चाहिँ। स्थानीय तह भनेको चाहिँ अब सबै किसिमको व्यक्तिहरू र ग्रासरुट लेभलको पब्लिकसँग र सबै किसिमको समस्याहरू अलिकति बढी टच हुने र जनताहरूको अलिकति बढी इन्ट्रेक्सन हुने खालको चाहिँ अब यो सङ्गठन संरचना हो स्थानीय तह भनेको। अब यसमा चाहिँ अब कतिले यसलाई अवसरमा लिने गरेको पाइन्छ भने कतिलाई अब चुनौती, त्यहाँमाथि अब यो भौगोलिक विकटताको हिसाबले पनि अब अलिक सुगम ठाउँमा गएर चाहिँ अब सेवा प्रवाह गर्ने भन्ने अब सबैको चाहना रहन्छ। त्यही भएको हिसाबले गर्दाखेरि सुगम ठाउँ या अब सङ्घ प्रदेश अन्तर्गत चाहिँ अब रहेको पाइन्छ। र अर्को कुरो यो स्थानीय तहमा अब अहिले तत्कालै ऐन नियमहरूको पनि अब स्थानीय सेवा ऐन र प्रदेश सेवा ऐन चाहिँ नबनिएको कारणले गर्दाखेरि पनि र लोकसेवाको संरचना नभएको कारणले गर्दाखेरि पनि अब कर्मचारीको भविष्य चाहिँ ठ्याक्कै के हुने या भोलिको हामी कति सेक्योर रहन्छौँ, अब हामीले सेवा प्रवाह गरिराख्दाखेरि हाम्रो सामाजिक सुरक्षादेखि अब अन्य सेक्युरिटीको विषयहरू के रहन्छ भन्ने किसिमको कुरामा अलिकति कन्फ्युजन भएर डिक्लियर नभएको हिसाबले गर्दाखेरि पनि स्थानीय तहमा अलिकति कम चाहिँ कर्मचारीको रोजाइको विषय भएको हुनसक्छ।
गाउँपालिकाको विकास निर्माणको कुराहरू त हामीले धेरै गऱ्यौँ, विशेष गरी यो सामाजिक सुरक्षा, यो यहाँका जनतासँग प्रत्यक्ष जोडिएको विषयहरू हामी तालिममा अलिक बढी केन्द्रित भयौँ र यसलाई प्रयोगमा लाने अथवा उनीहरूलाई आय स्रोत वृद्धि गर्नतर्फ चाहिँ हामी अलिक कमजोर भयौँ भन्ने निष्कर्ष निकाल्यौँ भने सही हुन्छ?
अनि यो ठ्याक्कै त्यही निष्कर्षमा त पुग्न अलिक गलत हुन्छ। यो विषय कस्तो छ भने यो अवेरनेसको विषय भन्ने चाहिँ अलिकति हार्ड एन्ड फास्ट रिजल्ट ननिक्लिने खालको विषय हुँदो रहेछ यो चाहिँ। जस्तो गाउँपालिकाबाट हामीले अब विगतदेखि गर्दै आएको धेरै किसिमको अब रोजगारी सिर्जना गर्ने किसिमको कार्यक्रमहरू र जनतालाई चाहिँ जनचेतना एक किसिमको लेभल चाहिँ माथि उकास्ने खालका कार्यक्रमहरू हामीले अब सञ्चालन गर्दै आएका छौँ। अब यसमा तपाईँको कृषि सेक्टरमा रोजगारी सिर्जना गर्ने, कृषि पशु र पशु पालन र मान्छेलाई कसरी व्यावसायिक बनाउने र कसरी उद्यमशील बनाउन सकिन्छ भन्ने किसिमका कुराहरू चाहिँ हामीले यो अवेरनेसको माध्यमबाट चाहिँ अवेरनेस जनचेतना माथि उकास्नको लागि हामीले कार्यक्रमहरू सञ्चालन गर्दैछौँ। र त्यसको लागि अब यसचोटि त यो हामीले यो कृषि पशुमय नै छ हाम्रो बजेट करिब करिब भौतिक संरचना निर्माण सँगसँगै त्यो भएको हिसाबले कृषि र पशुमा चाहिँ अब आत्मनिर्भर उद्यमशीलता र व्यावसायिकता कसरी चाहिँ अब बनाउन सकिन्छ भन्ने हिसाबमा जनचेतना माथि उकास्दै र ती कार्यक्रमहरू पनि अब अहिले कार्यान्वयनको चरणमा छ। र यो चाहिँ अब ठ्याक्कै अहिले रिजल्ट ओरिएन्टेड भन्दाखेरि पनि यो क्रमशः देखिने किसिमको कुराहरू छ। र त्यसमा चाहिँ अझ चाहिँ अब यो दीर्घकालीन रणनीति पनि हामी अब तयार गर्दैछौँ। खास गरी यो अब कसरी चाहिँ जाँदाखेरि मतलब अब यो मापे दुधकोशी गाउँपालिकालाई चाहिँ समुन्नत गाउँपालिका चाहिँ कृषि र पशु र अन्य तपाईँको रोजगारीको हिसाबले गर्न सकिन्छ भन्ने विषयमा दीर्घकालीन रणनीति पनि हामी तयार गर्दैछौँ।
ठिक छ, तपाईँलाई धन्यवाद। उपाध्यक्षज्यू, त्यतिखेर सरकारले निर्वाचन हुनुभन्दा अगाडि विधि निर्माण गर्यो कि अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला हुनैपर्ने भन्ने बाध्यकारी नियम बनाउनुको कारण भनेकै महिला सशक्तिकरणलाई त्यसले टेवा पुर्याओस् भन्ने उद्देश्य थियो। तपाईँ निर्वाचित भएर उपाध्यक्ष पदमा बसिरहँदाखेरि यस गाउँपालिकाको महिलाहरूले आफ्नो आय आर्जनमा, आय स्रोतमा वृद्धि गर्नको लागि अथवा उनीहरू आफै सशक्त हुनको लागि के पाए यो गाउँपालिकाबाट, केमा वृद्धि भयो?
अहिले हामीले मापे दुधकोशी गाउँपालिकाले सुरुको वर्षदेखि नै बजेट विनियोजनमा पनि हामीले गाउँपालिकाको सबै क्षेत्रलाई अब लक्षित वर्गमा महिला, बालबालिका, दलित, ज्येष्ठ नागरिक होइन सबैलाई बजेट विनियोजन गरेका थियौँ र विभिन्न हामीले चेतनामूलक कार्यक्रम धेरै सञ्चालन गऱ्यौँ र प्लस हामीले महिलाहरूको लागि सिपमूलक तालिमहरू पनि सञ्चालन गऱ्यौँ।
त्यही त, तालिम मात्रै सञ्चालन भयो, उनीहरूले स्वरोजगार हुन लागि त्यही प्रकृतिको पूर्वाधारहरूको निर्माण सामग्रीहरूको हस्तान्तरण त हामीले गर्न सकेनौँ नि फेरि।
अब हजुर होइन, जस्तै अब हामीले यस्तो हो कस्तो भन्दा पनि तालिम दियौँ होइन, तर उहाँहरूले लिने मान्छेले पनि इच्छा गरेर उनीहरूले त्यसलाई व्यावसायिक हिसाबले जानुपर्छ भन्ने खालको हामीले चाहिँ त्यो व्यावसायिक बन्नको लागि पनि तालिम सञ्चालन गऱ्यौँ होइन। जस्तै सिलाइ कटाइकै लागि हामीले सिलाइ कटाइको तालिमहरू दियौँ, त्यस पछाडि हामीले उहाँहरूलाई चाहिँ आवश्यक औजार पनि खरिद गरेर दिएका छौँ नि त। त्यसपछि उहाँहरूले चाहिँ अब त्यसलाई के भन्छ अरे पछिसम्म सञ्चालन गर्नको लागि दिगो रूपले चाहिँ उहाँहरूले आफ्नो व्यावसायिक रूपले सञ्चालन गर्नको लागि हामीले उहाँहरूलाई अझै भनेका छौँ कि तपाईँहरूलाई हामीले हाम्रो तर्फबाट गर्ने सहयोगहरू हामी गर्छौँ र उहाँहरूले केही साथीहरूले गरी पनि राख्नु भएको छ। र त्यस्तै हामीले चाहिँ अब विशेष गरी होटल लाइनमा हाम्रो चाहिँ गाउँपालिकाको एरियामा अझ चाहिँ बढीभन्दा बढी होटलहरू भएको होइन, अब अझ त्यसलाई चाहिँ राम्रो बनाउनु एकदमै पर्यटकीय क्षेत्रको रूपमा पनि यो क्षेत्र भएको हुनाले पनि हामीले चाहिँ यो चाहिँ कुक तथा हस्पिटालिटीको तालिमहरू पनि सञ्चालन गऱ्यौँ, विशेष गरी महिला साथीहरूलाई नै भनेर होइन।
अब केही वर्षपछि त यहाँ त पर्यटकहरू निकै आवत जावत गर्छन्। अब के यो रुटबाट अब हुन त यो पुल करिब एकाध झन्डै 4-5 महिनापछि पुल पनि निर्माण हुन्छ, त्यसपछि त सगरमाथासँग यो बाटो सिधा जोडिन्छ, पर्यटकहरू यही बाटोबाट हिँड्छन्, स्वदेशी विदेशी पर्यटकहरू। के ती पर्यटकहरूलाई धान्ने, ती पर्यटकहरूलाई गर्ने व्यवहार शैली संस्कारहरू र त्यही खालको पूर्वाधारहरू हामीले अब निर्माण गर्न सक्छौँ? पर्यटकहरू आयो भने समस्या हुँदैन?
यस्तो हो, अब हामीले अहिले नै तत्काल नै सबैलाई चाहिँ परिपूर्ति गर्ने हिसाबले हामीले गर्न नसकौँला, तर हाम्रो आधारभूत कुराहरू चाहिँ तय भएको छ होइन। अब चाहिँ धेरै होटलहरूमा हिजो हामी चाहिँ स्थानीय सरकार भएर आइरहँदाखेरि हामीले चाहिँ त्यो होटलमा बसेर खाइरहँदाखेरिको त्यहाँको हस्पिटालिटी र अहिलेको हस्पिटालिटी एकदमै चेन्ज छ, फरक छ होइन। अब परिवर्तन एकैचोटि हुँदैन होइन, अब एकैचोटि भन्दा पनि त्यसको नि चरणबद्ध रूपमा हुने भएकोले हामीलाई लाग्छ अब चाहिँ बिस्तारै यो समुदायले, बिस्तारै यहाँको चाहिँ महिला दिदीबहिनीहरूले, बिस्तारै यहाँको चाहिँ पब्लिकहरूले त्यो चाहिँ परिवर्तनको महसुस गरिराख्नु भएको छ र भोलिको दिनमा पनि हामीलाई लाग्छ अझ उहाँहरूले सकारात्मक हिसाबले परिवर्तनको आभास गर्नुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अध्यक्षज्यू, अब यो मोटरेबल पुल बन्ने बित्तिकै यहाँ पर्यटकको सङ्ख्या अहिलेको भन्दा त झन्डै दोब्बर तेब्बरमै बढ्ला, त्यो अपेक्षा गर्न सकिन्छ। त्यो हिसाबले यो गाउँपालिकाले लिने फाइदा चाहिँ के हो?
होइन, पर्यटकहरू यो रुट हुँदै जानु मात्र ठुलो कुरा होइन। हामीले यो गाउँपालिकाले आर्थिक लाभ जो चाहिँ लिनको लागि हामीले यो अघि कुरा जोडियो नि, सांस्कृतिक चाहिँ यो पर्यटकीय हबको रूपमा हामी स्थापना गर्दैछौँ। त्यही कुराबाट हामीले बुझ्नु पर्यो कि त्यो हब स्थापना हुनु भनेको यहाँ भविष्यमा राम्रा रिसोर्टहरू बन्नु, राम्रा होटलहरू निर्माण हुनु, त्यो होटलसँगै चाहिँ होमस्टेका कुराहरू चाहिँ हामीले व्यवस्थापन गरिरहेका छौँ। बजेट विनियोजन भएर काम भइरहेको छ। भनेपछि पर्यटकहरू 1 नाइट 2 नाइट्स अथवा हामी ट्रायलको रूपमा, ट्रेलको रूपमा पनि हामीले विकास गर्दैछौँ। यो मोलखर्क डाँडाबाट यो माथि रातनाङ्गे क्याम्जे हुँदै यो घुम्ने मेरा, त्यस पछाडि घुम्ने मेराबाट चाहिँ यो मान्ते डाँडा हुँदै खाली भित्रको चाहिँ जो जङ्गल क्षेत्र छ भोटेखर्क भन्ने त्यो क्षेत्र हुँदै हामी जुभिङ जोड्दैछौँ एउटा चाहिँ ट्रेकिङ रुटको रूपमा। सँगै यो क्षेत्रभित्र पनि हामीले पर्यटकहरू रमाउने ठाउँ, हेर्ने ठाउँ, बस्ने ठाउँ निर्माण गर्दैछौँ। खालिङ संस्कृतिसँग जोडिएको चाहिँ भूमेथान व्यवस्थापन हामीले गरिरहेका छौँ। हिजो 2.5 वर्ष अगाडिको भूमेथान र अहिले तपाईँहरू पर्यटक के अरे चाहिँ पत्रकार साथीहरू त्यहाँ पुग्नुभयो भने पर्यटकीय थलोको रूपमा हामी निर्माण गर्दैछौँ। चाहे चाहिँ त्यो वडा नम्बर 1 को होस्, 2 को होस्, 3 को होस्, 4 को होस्, 6 नम्बर 7 नम्बरको होस्, हामी पर्यटकहरूलाई आकर्षित गर्नको लागि हामीले काम गरिरहेका छौँ। बजेट विनियोजन भएको छ, काम भइरहेको छ। त्यसो हुँदाखेरि हामीले यो रुट निर्माणसँगै, यो कालोपत्रेसँगै, पुल निर्माणसँगै यो क्षेत्रमा हामी होटल व्यवसायहरूलाई पनि हामी उत्साहित बनाउँदैछौँ। सरकारले हामीले चाहिँ प्रोत्साहित गरिरहेका छौँ यहाँ लगानी गर्नको लागि। हामी बुद्ध पार्क निर्माण गर्दैछौँ। बुद्ध पार्कमा आएर त्यत्तिकै एकछिनमा रमाउने कुरा त भएन, त्यो सँगै व्यवसायहरू हामीले व्यवसायी साथीहरूलाई प्रोत्साहित गर्दैछौँ। त्यसो हुँदाखेरि हामीले यो पर्यटकीय क्षेत्र घोषणासँगै कामसँगै पर्यटकहरूलाई यहाँनिर हामीले राख्नको लागि हामीले आवश्यक पूर्वाधारहरू निर्माण गरिरहेका छौँ। यो पूर्वाधारले हामीले फड्को मार्दाखेरि साँच्चै खुम्बु क्षेत्रका वार्षिक पचासौँ हजार लाखौँ चाहिँ पर्यटकहरू हामीले बीसौँ हजार मात्र यो गाउँपालिकामा ल्याउन सक्दाखेरि पनि यसको महत्त्व कि गाउँपालिकाले लिने आर्थिक फाइदा, उत्पादन जो चाहिँ रोजगारसँग जोडिएको कुरा छ, यो हामीले अत्यन्तै राम्रो अवसरको रूपमा लिनेछौँ। त्यो अवसर लिँदैछौँ हामी।
अब हामी अन्तिममा आइपुगेका छौँ। अबको तपाईँको कार्यकाल तपाईँले अघि सुरुमा पनि भन्नुभयो, अबको अन्तिम समयमा हामी महत्त्वपूर्ण योजनाहरूको रिजल्ट देखाउँछौँ भनेर भन्नुभयो। यो बिचमा अब तपाईँ यो कार्यकालबाट रिटायर हुँदै गर्दाखेरि अथवा सम्पन्न हुँदै गर्दाखेरि यो गाउँपालिकाको आकृति कस्तो देखिएला?
2.5 वर्ष अगाडि असार 14 गते भएको निर्वाचनसँगै अहिलेसम्मको कार्यकाल जोडिँदा हामीले एउटा चाहिँ आधार फाउन्डेसन तयार गर्ने काम गरिसकेका छौँ। यो फाउन्डेसनलाई हामीले पुरा गर्ने बित्तिकै गाउँपालिकाको मुहार कि हरेक क्षेत्रमा चेन्जेस आउनेछ। त्यो सामाजिक विकासमा होस्, आर्थिक विकासमा होस्, पूर्वाधारमा होस्, सबै कुरामा हामी सक्सेस हुनेछौँ। कि हामीले यो गाउँपालिकामा भौतिक निर्माणलाई मात्र जोड दिएका छैनौँ। हामीले अघि मैले हार्डवेयर र सफ्टवेयरको कुरा गरेँ, जो हामीले अघिल्लो 2 आर्थिक वर्षमा यो 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने भाइ बहिनीहरूको लागि हामीले एउटा चेतनामूलक व्यवहारमा चेन्ज हुने, मानसिकतामा चेन्ज हुने, सोचाइमा परिवर्तन हुने हामीले कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यो भनेको अब 5 वर्षपछि 10 वर्षपछि जो उत्पादन हुने उपस्थित जनशक्तिहरू, विद्यार्थीहरू जो चाहिँ एउटा सकारात्मक सोचले एउटा चाहिँ क्षमतावान उत्पादन हुनुहुनेछ, आफ्नो पहिचान, आफ्नो क्षमताको पहिचान गरेर चाहिँ भविष्यमा म के बन्छु भन्ने विषयमा हामी साइकोलोजिकल्ली चाहिँ हामीले चाहिँ के भने एउटा शिक्षा नै हामीले दिइरहेका छौँ। त्यसो हुँदाखेरि हामीले सानो कुरादेखि हुने परिवर्तन, विकास भन्ने कुरा चाहिँ भौतिक पूर्वाधार विकास मात्र होइन, मानसिक परिवर्तन पनि हो। त्यसो हुँदाखेरि हामीले मानसिक परिवर्तनसँगै भौतिक पूर्वाधारसँगै उत्पादनसँग जोडिने चाहिँ कुराहरूसँगै सामाजिक विकास सबैसँग चाहिँ हामीले सबै विषयवस्तुमा ध्यान दिएर हामीले काम गरिरहेका छौँ। मलाई लाग्छ यो 5 वर्षमा हामीले परिकल्पना गरेको चाहिँ जो समुन्नत समृद्ध चाहिँ एउटा चाहिँ राष्ट्रको रूपमा केन्द्रीय सरकारले लिएको चाहिँ एउटा चाहिँ उद्देश्य छ, लक्ष्य छ, त्यो प्राप्तिको लागि गाउँपालिकाले पनि प्रयास गरिरहेको छ, हामीले काम गरिरहेका छौँ। साँच्चै नै हामीले एउटा चाहिँ नयाँ ढङ्गको यो मापे दुधकोशी गाउँपालिका नयाँ रूपको नयाँ विकासको हामी मुहारमा देख्न सक्छौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद विक्रम सर र यो हो टेलिभिजन यो दूर दराजमा आएर चाहिँ हाम्रो गाउँपालिकाको विषयमा आज जो विषयवस्तुहरू विकाससँग सम्बन्धित कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो। यो हो टेलिभिजन र तपाईँ लगायत सिङ्गो यो टिमलाई गाउँपालिकाको तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
आदरणीय दर्शकवृन्द, हामी आज सोलुखुम्बु जिल्लास्थित मापे दुधकोशी गाउँपालिकामा आएर यहाँको विकास निर्माण र भइरहेका प्रगति, चुनौती, समस्याहरूको बारेमा छलफल अन्तर्क्रिया गऱ्यौँ। यो कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा सहभागी भइदिनु भएकोमा यस गाउँपालिकाको उपाध्यक्ष, निमित्त प्रमुख प्रशासकीय अधिकृत वडाध्यक्षज्यू लगायत अन्य सम्पूर्ण कर्मचारी, सर्वसाधारण विद्यार्थी सबैलाई धेरै धेरै धन्यवाद। हामी अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, अर्को स्थानीय तहमा पुगेर यस्तै विकास निर्माणबारे छलफल र बहस त्यहाँ पनि हुनेछ। हेर्दै रहनुहोला यो टेलिभिजन HD। नमस्कार।